अभिनेता पल शाहको मुख्य भूमिका रहेको फिल्म आबाट आमाको पहिलो गीत पनि युट्युब मार्फत सार्वजनिक भइसकेको छ र उक्त सार्वजनिक भएको गीतलाई यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै मन पराइरहेका छन्। सार्वजनिक भएको गीतमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै राम्रा राम्रा टीका टिप्पणीहरू पनि गरिरहेका छन्। आउनुहोस् यो फिल्ममा गरेका टीका टिप्पणीहरूको बारेमा छलफल गरौँ। सर्वप्रथम हमाल राजा लेख्नुहुन्छ, तिम्रो खुट्टा ताने तिमी फेरि उठ्यौ, अब पालो तिम्रो हो, पल कसैलाई नदेऊ है, राजेश हमाल पछिको महानायक तिमी नै हौ पल भन्दै उहाँले यति मिठो कमेन्ट गर्नुभएको छ। त्यसै गरी सागर मल्लजी लेख्नुहुन्छ, पल शाहको अभिनय देखेर आँसु नझार्ने त कमै होलान्। त्यसै गरी साम्राज्ञी थापा लेख्नुहुन्छ, 10 पटक हेरिसके, जति हेरे नि हेरम हेरम भएको छ भन्दै उहाँले पनि यति मिठो कमेन्ट गर्नुभएको छ। त्यसै गरी सागर घरती मगर पनि लेख्नुहुन्छ, अहिलेसम्मकै बेस्ट आबाट आमा जस्तो फिल्म नेपालमा बनेको छैन अनि बन्न पनि सक्दैन, यो मुभी वर्ल्ड वाइड डब गरे ओस्कार अवार्ड्स जित्छ भन्दै उहाँले यति मिठो प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी शक्ति पिकेजी लेख्नुहुन्छ, पल शाहले कुन लेभलको अभिनय गर्न सक्छ आज थाहा भयो, पल अब यस्तो कलाकार हो जो हरेक मुभीमा फिट हुन्छ। त्यसै गरी जीवनजी लेख्नुहुन्छ, सबै कलाकार 101 छन् तर पनि अझै कता कता पल शाहको अभिनय झन धेरै दमदार लाग्यो। त्यसै गरी उद्धव थापाजी लेख्नुहुन्छ, पल शाहले यो मुभीमा नेक्स्ट लेभलको एक्टिङ गरेको रहेछ, 100% ब्लकबस्टर हुन्छ मुभी भन्दै उहाँले पनि यति मिठो प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी फुड 3219 जी लेख्नुहुन्छ, सबैले पल शाहलाई मात्र देखे तर मलाई विपना थापा धेरै पछि नेपाली फिल्ममा फर्किएको धेरै खुसी लाग्यो भन्दै उहाँले पनि विपनाजी फर्किएकोमा धेरै खुसी व्यक्त गर्नुभएको छ। र त्यसै गरी अन्तिममा कमल तामाङजी पनि लेख्नुहुन्छ, कलाकार भनेको पल शाह जस्तो हुनुपर्छ, कलाको धनी, रूपको धनी अनि विशेष त मनको धनी। हामी छौँ फाउन्डेसन स्वास्थ्य समाज हाम्रो अभिनयको संयोजक समाजसेवी भगवान रूपी पल शाह भन्दै उहाँले पनि यति मिठो प्रतिक्रिया दिनुभएको छ। तपाईहरुले पनि अभिनेता पल शाहको मुख्य भूमिका रहेको यो नयाँ फिल्म आबाट आमाको यो पहिलो गीत हेर्नु भएको छ कि छैन? र यदि तपाईहरुले पनि गीत हेर्नु भएको छ भने तपाईहरुलाई पनि गीत कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।